हामी ढिलो नगरी वचनतिर हामी हेर्नेछौँ। वचन हामी यूहन्ना 8:47 पद र 51 पदले हेर्नेछौँ। यहाँ यसरी लेखेछ, यूहन्ना 8:48मा, जो परमेश्वरको हो त्यसले परमेश्वरको बानी सुन्छ। आमेन। र 51मा, साँचो म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालना गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन। आमेन। प्रियहरू, परमेश्वरको वचनले आज तपाईँ हामीलाई, यो वचनले तपाईँ हामीलाई वचनले चाहिँ तपाईँ हामीलाई भनिरहेको छ। प्रभु येशू मसीहले चाहिँ विशेष गरेर यो यहुदीहरूलाई भनिरहेको हो, तर यो वचन चाहिँ तपाईँ हाम्रो निम्ति हो। अहिले यो समयमा यो चाहिँ तपाईँ हाम्रो निम्ति हो। अनि तपाईँ र हामी चाहिँ परमेश्वरको छोराछोरी हो। तपाईँ र हामी चाहिँ साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालना गर्यो भने भनेछ, भने त्यसैले कहिले मृत्यु देख्ने छैन भनेछ। अनि तपाईँ र हामीले चाहिँ के हो, वचन चाहिँ के गर्नु पर्यो, पालना गर्नु पर्यो। अनि हामी चाहिँ परमेश्वरको छोराछोरी हो, परमेश्वरको सन्तान भएकोले गर्दाखेरि हामी परमेश्वरले तपाईँहरू आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भएको छ। तपाईँ र हामीले परमेश्वरले चाहिँ तपाईँ र हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। किन भन्दाखेरि परमेश्वरको महिमा गर्नको लागि, यो पृथ्वीबाट उहाँको महिमा गर्नको लागि तपाईँ र हामीलाई चाहिँ आफ्नै स्वरूपमा आफ्नो प्रतिरूपमा बनाउनु भएको छ। र हामीलाई चुनिएका छोराछोरीहरू, हामी परमेश्वरको चुनिएका छोराछोरी भएकोले हामी जो हामी परमेश्वरका सन्तानहरू, परमेश्वरका छोराछोरी भएकोले गर्दा हामी परमेश्वरको हौँ भने चाहिँ के गर्नु पर्यो, परमेश्वरको हामी बानीले सुन्नुपर्दछ, परमेश्वरको आवाजले सुन्नुपर्दछ, अनि परमेश्वरको वचनले हामी पालना गर्नुपर्दछ। आमेन। तपाईँ र हामी अनि परमेश्वरको जुन आवाजले सुन्छौँ, हामी बानीले सुन्छौँ भने तपाईँ र हामी परमेश्वरको वचनले हामी पालना गर्छौँ। अनि यहाँ भनिरहेछ, साँच्चै म त्यहाँलाई भन्छु, यदि कसैले मेरो वचन पालना गर्ने मृत्यु देख्ने छैन, होइन? अनन्त अनन्त मृत्यु अनन्त अनन्तको जीवन दिने हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ। बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। आमेन। अनि जब तपाईँ र परमेश्वरको छोराछोरी भएकोले त्यसैले परमेश्वरको बानीले सुन्नु पर्दछ। अनि तपाईँ र हामी अनि परमेश्वरको वचनलाई हामी पालना गर्दछ। जब हामी वचन पालना गर्छ, हामी कहिले पनि मृत्यु चाख्ने छैनौँ। अनन्त अनन्तको हामी जीवन पाउनेछौँ। अनन्त अनन्तको जीवनको हामी हकदार भइसकेका छौँ। त्यसैले तपाईँ परमेश्वरको बानी सुन्नुपर्दछ, परमेश्वरको आवाजले सुन्नुपर्दछ, अनि परमेश्वरको वचनले चाहिँ पालना गर्नुपर्दछ। आमेन। अझ धेरै मानिसहरू परमेश्वरदेखि टाढा रहेका छन्, परमेश्वरको बानीले सुन्न चाहँदैनन्, परमेश्वरको आवाजले सुन्न चाहँदैनन्, आफ्नो इच्छा इच्छामा चलिरहेका छन्। अनि वचन पालना नगरेर आज धेरै मानिसहरू प्रभु पाएर पनि आज धेरैमा मृत्युमा गइरहेका छन्। अनन्त अनन्तको भागीदारमा, अनन्त अनन्तको त्यो आगोको भट्टीमा, हैन, नरकमा आज आगोको भट्टीमा कति मृत्यु चाखिरहेका छन्, मृत्युमा परिरहेका छन्। तर प्रियहरू, म चाहिँ यो वचनबाट के सन्देश दिन चाहनुहुन्छ भने तपाईँ र हामी चाहिँ परमेश्वर पाएका छोराछोरी, परमेश्वरको सन्तान भएको हामी परमेश्वरका, हामी परमेश्वरको हौँ, हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा परमेश्वरको आवाजले सुन्नुपर्दछ, परमेश्वरको बाणीले हामी सुन्नुपर्दछ। जब हामी परमेश्वरको वचनले, हामी परमेश्वरको आवाजले सुन्छौँ भने अनि हामी परमेश्वरको वचनले हामी पालना गर्छौँ, उहाँको आज्ञामा चल्छौँ। अनि जब हामी आज्ञामा चल्छौँ भने अनि अनन्त अनन्तको हामी जीवन पाउनेछौँ। आमेन। किनकि जीवन दिने हाम्रो प्रभु येशू हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। त्यसैले आजको यो वचनबाट यही छोटो म यो वचनबाट यही सन्देश दिन चाहन्छु, तपाईँ र हामी परमेश्वरको हौँ, त्यसैले परमेश्वरको आवाजले उहाँको बानीले सुन्नुपर्दछ अनि परमेश्वरको वचनले पालना गर्छ अनि अनन्त अनन्तको हामी जीवन पाउनेछौँ। अनन्त अनन्त जीवनको हकदार हामी भएका छौँ र हामी सधैँ भइरहनेछौँ। यो वचनबाट यही सन्देश दिन चाहन्छु। आमेन।